यो बर्दीको हैसियत राख, यो के गरे, यो के छ यो फट भनेर
सही होइन, असही असही
यो चाहिँ यति तपाईँको पुलिसमाथिको अपमान भयो। त्यो एक नम्बरमा त्यो राम्रो छैन होइन, किनभने तपाईँलाई नमिठो बोल्ने बित्तिकै तपाईँ भाग्नुहुन्छ भन्ने छैन क्या होइन।
हो।
त्यो बेलामा हामी जस्तो केटा मान्छेले त्यहाँ गरेको भए पुलिसले छ नि बाङ बाङ र बुङबुङ तोडफोड गरेर हामीलाई यतिखेर चाहिँ हिरासतमा राखिसकेको हुन्थ्यो। हामीलाई त छ नि अङ्गहरूले पनि कुनै कुनै काम नगर्ने बनाइसक्थ्यो पुलिसले क्या। भनेपछि ऊ चाहिँ एउटा नारी पनि हो, इज्जत पनि गर्यो, त्यसो गरेन बिचरा होइन। पुलिसप्रति मेरो सम्मान पनि छ, उहाँले सम्मान गर्यो, पुलिसप्रति मेरो सम्मान छ।
नारीलाई सम्मान गर्यो उहाँले। अनि पुलिस मेरो साथी, प्रहरी मेरो साथी भन्ने छ नि त।
तर एउटा कुरा चाहिँ के, प्रहरी मेरो एउटा साथी उहाँले प्रुभ पनि गर्यो। एउटा कुरा के सुन्नुहोस् भने नि, औँला दिँदाखेरि डुडुला लिने काम नगर्नुहोस् क्या। मैले तपाईँलाई औँला पो दिएको त, यसो गरेर सपोर्ट गरेर आउनु, तपाईँ मलाई नै समातेर तानेर खाल्टोमा हाल्नुहुन्छ भने त्यो केही मजा हुन्छ त? हो। अब साँच्चीकै आशिका बहिनीको नियम लागू हुने हो भने 3 करोड नेपाली पुलिसको संरक्षण भन्दा पुलिसलाई नमान्ने हो भने यहाँ यो देश के हुन्छ? पुरै तपाईँको चाहिँ अराजक भएर छ नि, यहाँ मान्छेले मान्छेलाई मार्छ, कसलाई टेर्ने? त्यही भएर हामीले पुलिसलाई गर्ने व्यवहार के हो त्यो बहिनीले एकचोटि एक नम्बरमा बुझिदिनु पर्यो। ठिक, अर्को नम्बरमा के बुझिदिनु पर्यो भने तपाईँको एउटा आमाले 20 रुपियाँमा मिनरल वाटर बेच्दैछ बाटोमा होइन। अब स्ट्रिङ अपरेसन त्यो आमाको गर्ने होइन, 20 रुपियाँमा ठिकै छ त, 8 रुपियाँको पानीमा या 10 रुपियाँको पानीमा आमाले 10 रुपियाँ खानुभयो, कुनै करोडपति आएर त्यो 10 रुपियाँ खायो होइन, ती आमाले खायो त्यो पानी, त्यो बच्चाले पाल्छ बिचरा त्यो आमाले। तर एउटा कुरा आशिका बहिनीको तिनवटा कुरा बहिनीले सुधार्नुपर्छ।
के के कुरा ठ्याक भन्नुहोस्, 1 2 3 भन्नुहोस्।
एउटा नम्बर 1, 1 2 3 नम्बर पुलिस नेपाल प्रहरी नेपाल सरकारमा जागिर खाएको, लोकसेवा पास गरेर ट्रेनिङ गरेर गएर कुनै क्यारिम चेस खेलेर गएको त्यो पुलिस चाहिँ होइन है, हेर्नुहोस् होइन। तर उहाँको पनि हामीले सम्मान राख्नुपर्छ, उहाँ पनि ड्युटीमा बसेको पुलिस छ होइन। र सही साहबको मैले फुली देखाएको छु, म हेरेको छु भिडियो सबै, सही साहबको फुली देखाएको छु। पछिल्लोचोटि आएर डिएसपी साहबसम्म पनि उहाँबाट भएको छ। अब त्यो चरा गर्नलाई मुसा गर्नलाई पुलिसलाई त मान्छे गर्दैन, तथ्यमा आउनुपर्छ। मैले भनेको छु नि, यी म तथ्यमा आएको छु।
होइन, उहाँले उठाएको मुद्दा त ठिक होला नि त।
उहाँले उठाएको मुद्दा एकदम जायज छ।
35 जना आमाहरूकै 8 वर्षदेखि काम गरेको आमाहरूलाई आज बिचल्ली बनाउने, सडकमा निकाल्ने काम गराएर उहाँहरूलाई न्याय दिए भन्दा उहाँहरूलाई लगेर थुन्नुपर्ने कारण के त
हो, अब म एउटा कुरा भन्छु हो, अब म एउटा जायज तपाईँलाई कुरा गर्छु है।
हो?
तपाईँ पनि बटारेर तपाईँले सोध्नुभयो भने चाहिँ म बोल्दै बोल्दिनँ, फेरि नपाई पाइयो नि, म बोल्दै बोल्दिनँ होइन।
होइन, दुर्गा प्रसाद जस्तो हो त होइन नि त तपाईँ त।
होइन, फेरि दुर्गा प्रसाद दाईलाई ल्याएर मलाई जोख्नु पनि मिल्दैन, उहाँ धेरै ठुलो मान्छे हुनुहुन्छ मभन्दा, म त एउटा साधारण मान्छे हुँ होइन।
अनि होइन, तपाईँले स्पष्ट आशिकाको विषयमा स्पष्ट
तर आशिकाको बारेमा मैले स्पष्ट भन्दाखेरि चाहिँ उहाँ म केटा मान्छे आशिका बहिनी जस्तो भए चाहिँ म उहिले बोरामा प्याक भएर 20 भाग जति लगाएर म कहाँ पुगिसक्यो थाहै हुँदैन।
तपाईँले पहिला पनि बोल्नु भएको थियो, जनताले रुचाउनु पनि भएको थियो।
केटा मान्छे भए चाहिँ गायबै बनाउँथ्यो होला जस्तो मलाई गायबै बनाउँथ्यो।
ए तपाईँलाई चाहिँ त्यति बेला यहाँ गायबै बनाउँथे, तपाईँ आशिका भएको गायब बनाउँथे।
केटा मान्छेलाई चाहिँ भनौँ न, केटा मान्छे बढी रिस्क जोनमा हुन्छ नि त होइन। सो त्यसले गर्दाखेरि आशिका बहिनी चाहिँ एउटा लेडिज भएर एउटा चाहिँ बाहिर आएर फेरि आफ्नै नेपालको लागि केही गरौँ भनेर आएको बहिनी चाहिँ हुन्। तर एउटा कुरा आशिका बहिनीको तिनवटा कुरा बहिनीले सुधार्नुपर्छ।
के के कुरा ठ्याक भन्नुहोस्, 1 2 3 भन्नुहोस्।
एउटा नम्बर 1, 1 2 3 नम्बर पुलिस नेपाल प्रहरी नेपाल सरकारमा जागिर खाएको, लोकसेवा पास गरेर ट्रेनिङ गरेर गएर कुनै क्यारिम चेस खेलेर गएको त्यो पुलिस चाहिँ होइन है, हेर्नुहोस् होइन। तर उहाँको पनि हामीले सम्मान राख्नुपर्छ, उहाँ पनि ड्युटीमा बसेको पुलिस छ होइन। र सही साहबको मैले फुली देखाएको छु, म हेरेको छु भिडियो सबै, सही साहबको फुली देखाएको छु। पछिल्लोचोटि आएर डिएसपी साहबसम्म पनि उहाँबाट भएको छ। अब त्यो चरा गर्नलाई मुसा गर्नलाई पुलिसलाई त मान्छे गर्दैन, यो भयो त भएन। भोलि सबै जनताले त्यसो गरिदियो भने नेपाल पुलिसको इज्जत कहाँ रहन्छ फेरि? अनि कानुन के हुन्छ? जब तपाईँ र मेरो मारामार फाइट परेको छ, उतापट्टिको छिमेकीले रमिता हेरेर चाहिँ यो दुईजनामा एकजना मरोस् भनेर, त्यो बेलामा हामीलाई पुलिस नै चाहिन्छ क्या। पुलिसले आएर हिजो पत्रकारलाई कसले बचायो? औ नो, वकिल साहबलाई पुलिसले नै बचायो नि त। लास्टमा पुलिसले उहाँहरूलाई चाहिँ यसरी छोपेर लिएर जानुभयो जिल्ला अदालतभित्रै होइन। त्यो पुलिसले नै गरे हो क्या। त्यो उहाँहरू भनेको आफ्नो ड्युटी निभाउनु बसेका मान्छे, उहाँहरूलाई भनेर पनि केही हुनेवाला छैन। तर के चाहिँ हो भनेदेखि यो बर्दीको हैसियत राख, यो के गरे, यो के छ यो फट भनेर
सही होइन, असही असही
यो चाहिँ यति तपाईँको पुलिसमाथिको अपमान भयो। त्यो एक नम्बरमा त्यो राम्रो छैन होइन।
हो।
किनभने तपाईँलाई नमिठो बोल्ने बित्तिकै तपाईँ भाग्नुहुन्छ भन्ने छैन क्या होइन। त्यो बेलामा हामी जस्तो केटा मान्छेले त्यहाँ गरेको भए पुलिसले छ नि बाङ बाङ र बुङबुङ तोडफोड गरेर हामीलाई यतिखेर चाहिँ हिरासतमा राखिसकेको हुन्थ्यो। हामीलाई त छ नि अङ्गहरूले पनि कुनै कुनै काम नगर्ने बनाइसक्थ्यो पुलिसले क्या। भनेपछि ऊ चाहिँ एउटा नारी पनि हो, इज्जत पनि गर्यो, त्यसो गरेन बिचरा होइन। पुलिसप्रति मेरो सम्मान पनि छ, उहाँले सम्मान गर्यो, पुलिसप्रति मेरो सम्मान छ।
नारीलाई सम्मान गर्यो उहाँले। अनि पुलिस मेरो साथी, प्रहरी मेरो साथी भन्ने छ नि त।
तर एउटा कुरा चाहिँ के, प्रहरी मेरो एउटा साथी उहाँले प्रुभ पनि गर्यो। एउटा कुरा के सुन्नुहोस् भने नि, औँला दिँदाखेरि डुडुला लिने काम नगर्नुहोस् क्या। मैले तपाईँलाई औँला पो दिएको त, यसो गरेर सपोर्ट गरेर आउनु, तपाईँ मलाई नै समातेर तानेर खाल्टोमा हाल्नुहुन्छ भने त्यो केही मजा हुन्छ त? हो। अब साँच्चीकै आशिका बहिनीको नियम लागू हुने हो भने 3 करोड नेपाली पुलिसको संरक्षण भन्दा पुलिसलाई नमान्ने हो भने यहाँ यो देश के हुन्छ? पुरै तपाईँको चाहिँ अराजक भएर छ नि, यहाँ मान्छेले मान्छेलाई मार्छ, कसलाई टेर्ने? त्यही भएर हामीले पुलिसलाई गर्ने व्यवहार के हो त्यो बहिनीले एकचोटि एक नम्बरमा बुझिदिनु पर्यो। ठिक, अर्को नम्बरमा के बुझिदिनु पर्यो भने तपाईँको एउटा आमाले 20 रुपियाँमा मिनरल वाटर बेच्दैछ बाटोमा, होइन? अब स्ट्रिङ अपरेसन त्यो आमाको गर्ने होइन। 20 रुपियाँमा ठिकै छ त, 8 रुपियाँको पानीमा या 10 रुपियाँको पानीमा आमाले 10 रुपियाँ खानुभयो, कुनै करोडपति आएर त्यो 10 रुपियाँ खायो होइन, ती आमाले खायो त्यो पानी, त्यो बच्चाले पाल्छ बिचरा, त्यो आमाले एकदम मुटु पोल्छ क्या, नराम्रो लाग्छ।
होइन, उहाँले त 100 रुपियाँ 1000 रुपियाँ बेच्नेहरूको पो फटाफट गर्नुभएको छ त।
हो त्यो चाहिँ गर्नु पर्यो, त्यसको लागि हो त्यो गर।
होइन, त्यो गर्नुभएको छैन त, उहाँले गर्नुभएको छ।
मलाई ए सबै काम ठिक र बेठिक छैन। आज जनतामा आशिका बहिनी किन यति धेरै प्रशंसनीय छ, किन हाइलाइटमा छ, किन जनताले अत्याधिक मन पराइदिएछ भनेर 100 रुपियाँ 20 रुपियाँमा बेच्ने पानी 100 रुपियाँमा बेच्यो, ती मान्छेहरूलाई कारवाही गर्दाखेरि चाहिँ फेरि आँखामा मेरो पनि त बसेको छ नि त, होइन? 20 रुपियाँको चाहिँ तपाईँको वाइवाई चौचौ 200 रुपियाँ 100 रुपियाँमा बेच्ने मान्छेलाई कारवाही गर्दा त्यो आँखामा म पनि बसेको छु क्या। तर जो मान्छेहरूले चाहिँ त्यो वस्तुस्थिति हेर्दाखेरि चाहिँ काहीँ काहीँ एकदमै अराजक टाइपको होइन, काहीँ काहीँ के के त्यो अलिकति लाइन नमिलेको र तपाईँको कस्तो हुन्छ भने आज दुर्गा प्रसाई दाईले पनि कतिवटा के के भाषीय अभाषीय शब्दहरू बोल्दाखेरि उहाँले त पुलिस कस्टडी कटाएर आउनु भएको छ नि। अहिले हेर्नुहोस् त उहाँको बोलीमा तपाईँको आकाश, हिजोको त्यो वकिलको विषयमा बोल्दाखेरि पनि उहाँले पुलिस प्रशासनपट्टिलाई नै प्लस पोइन्ट गरेर बोल्नु भएको छ। कसम यतापट्टि रवि लामिछानेलाई मैले भन्दै यो इन्टरभ्यूबाट म भन्छु होइन, दाईको साथै छैन क्या त्यहाँ, किनभने रवि लामिछाने अहिले सरकारमा छैन नि त, रवि लामिछाने त बाहिर छ नि त। त्यही भएर रवि लामिछानेलाई मैले सपोर्टिङ दिएर बोलेँ भने मलाई फाइदा केही पनि छैन, पुलिसपट्टि सपोर्टिङ बोल्यो भने म त हिरासत लगिरहँदो रहेछ, फेरि मलाई गाह्रो पर्छ भनेर उहाँले चाहिँ त्यो सपोर्ट गरेर बोल्नु भएको छ क्या। मैले पुरै इन्टरभ्यू हेरेको छु मैले हिजो दुर्गा दाईको क्या। सो त्यसले गर्दाखेरि मान्छेले बच्नको लागि पनि त्यसो गर्छ नि। तर अजय श्रेष्ठले चाहिँ भोलि जहाँ पनि ठोको चाहिँ म मेरो अहिलेसम्म तपाईँले कुनै पनि शब्द त्यसरी चिप्लिएर नचाहिने कुरा गरेर बोलेको भए आज म 15 महिनादेखि ननस्टप बोलिराखेको छु। हेर्नुहोस्
होइन, त्यसो भने तपाईँलाई थुनै थुनो सत्यको पक्षमा बोल्दा
मजाले क्या। मलाई मेरो त लोकेसन सहितको पसल छ, सबै मान्छे आउँछ, म मोबाइल व्यापारी मान्छे, मेरो पसल छ 2-3 न्यु रोडमा, आउनुहोस् तपाईँहरू भनेर बसिरहेको मान्छेलाई मलाई त यहीँ जनसेवा छ। मबाट गलत भएको भए त मलाई अन the spot 2 मिनटदेखि 5 मिनट सत्य तथ्य प्रुफमा क्या मान्छे अलिकति आइसकेपछि यसलाई चाहिँ अलिकति कालो दाग लगाइदिउँ कि बा यसलाई चाहिँ यसो यसो खालको ब्लेम लगाउँ कि भनेर हुन्छ। तातो पानीले घर डढ्छ, घर डढ्नलाई त आगो बाल्नुपर्छ क्या, आगोले मात्रै घर डढ्ने हो क्या। त्यही भएर कसै मान्छेले मलाई त्यो बिना प्रुफको बिना शर्तको सामाजिक सञ्जालमा गलत कमेन्ट गर्ने, कसम से सबैभन्दा कमेन्ट पढ्ने मान्छे अजय श्रेष्ठ नै होला। ल तपाईँकोमा मैले पिन गर्नु भनेको चाहिँ छैन होइन, किनभने म तपाईँकोमा सबभन्दा भ्युर्स जाने बित्तिकै तपाईँले मैले बोलेको कुराहरूको अब इन्टरभ्यू दिइराखेको हुन्छ, तपाईँले बालेनको पक्षमा लिइराखेको हुन्छ या रविको पक्षमा हुन्छ, त्यहाँ चाहिँ कमेन्ट गर्ने मान्छेले जय रवि जय बालेन, त्यो चाहिँ झोले लाग्छ क्या मलाई लास्टै। कमसेकम यो बिचको गुदीहरू के के छ त त्यो चाहिँ हेरेर कमेन्ट गरिदिए पो यो कमेन्ट, अनि त्यो चाहिँ सुपरै झोले लाग्छ क्या। अनि उहाँहरूको लागि मैले माथि कमेन्ट टक्क राखेको छु, तपाईँले कमसेकम भिडियो हेरेर कमेन्ट गरिदिनु भयो भने तपाईँको चाहिँ कमेन्टले न्याय पाउँछ है साथीहरू भनेर मैले टक्क लेखिदिन्छु, त्यसपछि राम्रो कमेन्टहरू आइराखेको हुन्छ।
भनेपछि अब आशिका बहिनीलाई होइन थुन्नु भएको छ आज, के भन्नुहुन्छ यो विषयमा?
अब आशिका बहिनीलाई यो केसमा
तपाईँ किन भेट्न जानु भएन?
एउटा कुरा चाहिँ के सुन्नुहोस् भने नि सर, त्यसो भए कहिलेकाहीँ बालेन शाह किन रवि लामिछानेको पक्षमा आएन त, यो पनि त मिल्ला नि त होइन। अब उहाँहरू के के भन्नुहुन्छ, गाडाङ गुडुङ पुलिसलाई के के भन्छ, अनि कुन मुखले भेट्न जाने त यार? एउटा तथ्यमा आउनु पऱ्यो नि। ल अजय श्रेष्ठलाई चाहिँ झ्यापझुप पुलिसले समात्यो क्या, तपाईँ आउनु सक्नुहुन्छ, आशिका बहिनी पनि आउनु सक्नुहुन्छ मलाई भेट्न चाहिँ क्या, अनि दुर्गा प्रसाद दाई पनि आउनु सक्नुहुन्छ। अजय श्रेष्ठले अहिलेसम्म त्यसरी बोलेकै छैन, कसैले व्यक्तिगत तोकेर बोलेकै छैन, न पुलिसको बर्दी फुकालेर फाल्दै यो काम छैन भनेकै छैन। म तथ्यमा बोल्छु होइन, र मैले कहिलेकाहीँ गलत गरेर अजय श्रेष्ठ चाहिँ जेल पऱ्यो अरे है भन्यो भने तपाईँहरू चाहिँ आउनु पऱ्यो क्या, किनभने मैले त्यस्तो चिप्ल्याउने कुरै गरेको हुँदैन नि। तर यहाँ चाहिँ हेर्नुहोस् न, त्यो कहाँको पुलमा पनि पर्दाखेरि त्यहाँ चाहिँ एकचोटि उहाँलाई छुट्यायो नि त, त्यो बेला मैले एउटा इन्टरभ्यू दिएर पठाएको नि त, मैले त्यहाँ के भने झाङ्गल र झुङ्गुल मान्छे उचालेर पुलबाट फालिदिउँला जस्तो गर्नु भएन, तथ्यमा चाहिँ आउनु पऱ्यो। बहिनीले गरेको काम एकदम चाहिन्छ, बहिनी जस्तो 10 जना लिडरसिप नारीहरू भयो भने साँच्चीकै यिनीहरू थर्कमान हुन्छ। तर कस्तो हो भने त्यसमा चाहिँ सेटअप मिलाउनु पऱ्यो, लाइनअप मिलाउनु पऱ्यो, कहाँ के खालको बोल्ने हो होइन। त्यो डन पाराले
होइन, तर आइजीलाई चाहिँ नि जिब्रो थुत्नु पर्छ भन्दा मन्त्रीलाई चाहिँ केही हलाउनु पर्छ नि त, उल्टो सलाम गर्ने अनि आशिकाहरू जस्तो चाहिँ नि भुइँ मान्छेहरूलाई लगेर थुनिहाल्ने।
राम्रो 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 सबभन्दा राम्रो कुरा चाहिँ के हो भन्छ नि, सरकार कोसँग छ त अहिले? उहीँसँग छ, प्रधानमन्त्री उहीँसँग छ, तलदेखि माथि पट्टिसम्मको चाहिँ सेटअप उहाँहरूसँग छ क्या, सबैको सेटअप उहाँहरूसँग छ भनिसकेपछि उहाँहरू बद्नुहुन्छ। तर उहाँहरूलाई कतिखेर उहाँहरूको जिब्रो थुत्ने थाहा छ? हाम्रो सरकार त्यहाँ गएपछि हामी थुत्छौँ नि त, उहाँहरूको जिब्रो छुच्छौँ क्या, पालो आउँछ क्या।
हिसाब किताब छ
एक एक अहिले त डिजिटल जमाना, ऊ जमानामा चाहिँ ढड्डामा हुन्थ्यो होइन, अहिले तपाईँहरूको भिडियो यहाँ सबै सुरक्षित छ क्या हामीसँग। हाम्रो चाहिँ गुगल एपमा छ, तपाईँको चाहिँ आयो यो चाहिँ 512 को अर्को दुईवटा मेमोरी कार्ड भरेर राखिसकेको छु क्या। यो एक एक हिसाब गर्दै तपाईँहरूसँग चाहिँ हामी त्यो गर्छौँ होइन। तपाईँको जिब्रो थुत्ने, तपाईँको के थुत्ने, त्यो बेलामा हामी थुत्छौँ। त्यो बेलामा हामी युवाको सरकार आउँछ एक दिन, त्यो बेलामा हामी सबै गर्छौँ। अहिले चाहिँ आशिका बहिनीले यहाँ पारापुर पारेर हालिदिन्छ, झन् यसरी अराजक त बोल्नै भएन होइन। अनि हामी जस्तो अभियन्ता पनि कस्तो हो भने तथ्यमा आउनु पऱ्यो नि त, हो कि सर? ल तपाईँ धर्म नछाडिकन भन्नुहोस् ल, तपाईँको पत्रकारले धर्म तथ्यमा आउनु पऱ्यो है।
होइन, सत्य तथ्य
तपाईँले भन्नुहोस्, मलाई पनि उचालेर तपाईँलाई म आफ्नो तथ्यमा म जान्छु क्या, किनभने दुर्गा प्रसाद दाईलाई पनि मैले भेट्नु गएको हो नि त लास्ट टाइममा, 10 मिनट मैले हस्पिटलमा भेटेर म आएको मान्छे हो नि त। आशिका बहिनीलाई पनि म भेट्छु, आशिका बहिनीलाई पनि म भेट्छु, जान्छु। तर एउटा कुरा चाहिँ के हो भने हिजो साँच्चीकै त्यस्तो जर्मन कहाँ जानुभयो अरे, फेरि पछि आइसकेपछि यो काण्ड भयो होइन। बराक र बुरु एउटा कुरा के हो भने नि सर, मान्छेले मान्छे कोही पनि मै हुँ भन्नु हुँदैन है। मैले चाहिँ यो चाहिँ तपाईँलाई राख्छु है, म अजय श्रेष्ठ पनि कहिले पनि मै हुँ भन्दैन, तपाईँ पनि कहिले मै हुनु हुँदैन। एउटा न्युट्रलमा मान्छेको इथिक्स चाहिँ राखेर बस्नुपर्छ क्या। त्यसले गर्दा सारा मैले भने नि दुर्गा दाईले पनि मैले के भने भने ए दाइ 50 जनाले तपाईँलाई महामन्त्री राजा बनाइदिएपछि तपाईँ राजै बन्दिने, अनि जतिखेर जे पनि बोलिदिएपछि अनि यी फेरि यस्तै हो ताल, त्यो आफूले कहाँ बोल्ने के बोल्ने भन्ने कुरा हुन्छ।
भनेपछि पहिला मान्छेले आफूले आफूलाई चिनेर अनि चाहिँ नि
अहिले आशिका बहिनीको अभियान सबै ठिक छ, मैले अस्ति पनि भनेको थियो। र बहिनीले चाहिँ अलिकति केही बोलीहरूमा सुधार गरेर ठ्याक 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 टाइमिङमा गएर झ्याप झ्याप समायो भने बहिनी एकदमै माथि आउने बहिनी हो होइन, मजा छ, सबैले मानेको छ। तर यही कुराले चिप्लिँदाखेरि हामी जस्तो अभियन्ता चाहिँ सिधै गएर यो गर्नु भएन भन्नु अलिकति मिलेको छैन होइन। र त्यहाँ तथ्यमा तपाईँलाई उहाँलाई समातेको कुरा के के होला त भनेको अर्थ त पुलिस नेपाल प्रहरीलाई चाहिँ तपाईँको जे पाए त्यही बोल्यो भन्ने अर्थमा होला होइन, उहाँहरूको पनि छानबिन होला, मुद्दा लेखेको छ त्यो दायराहरू होला, के के केसमा चाहिँ अभद्र व्यवहारमा हाले त जे पनि बोल्न त मिलेन नि, मिल्यो त मिलेन नि। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ बहिनीले एकदम समय अपनाउनु पर्छ। अनि तपाईँ पत्रकारहरूको धर्म पनि के हुन्छ भने अब म आशिका बहिनी खोज्दै हिँड्ने होइन, आशिका बहिनीले म अजय श्रेष्ठ खोज्दै हिँड्ने होइन क्या। तर यस्तो काम गर्ने मान्छेलाई अजय श्रेष्ठ पनि आशिका बहिनीलाई कहिलेकाहीँ चाहिन सक्छ क्या। त्यो बेलामा कोअर्डिनेसन गरेर कमसेकम 1 घन्टा आधी घन्टा चाहिँ मिटिङ जस्तो पनि हुनुपर्छ क्या बहिनी। किन हामी त सामाजिक सञ्जालमा चाहिँ एकदम आएको मान्छे हौँ हामी होइन, हामीलाई पनि थाहा छ कि त्यसले गर्दाखेरि तपाईँ मसँग बस्नुभयो भने कमसेकम मेरो एक दुईवटा कुरा त तपाईँले सुन्नु पऱ्यो क्या। त्यो आज तपाईँ गौशालामा जानुपर्ने अवस्था नै हुँदैन क्या। त्यही ठाउँमा पनि साँच्चीकै 35 जना आमाहरूको जागिर खोसिएको छ नि, त्यो एकदम नराम्रो कुरा हो नि। ती गएर के के गरेर तथ्यमा पोइन्टमा बसेर ड्याङ्का ड्याङ भनिदिएको भएदेखि छ नि ती आमाले पनि हुन्थ्यो, अरू सबैले पनि तपाईँलाई सम्मान गर्थ्यो नि। त्यसपछि त्यहाँ चाहिँ एउटा डनले जस्तो फोकाल यो गर्यो अलिक पचेन नि, पच्यो त हो। सो त्यसले गर्दाखेरि हामी बस्छौँ अनि तपाईँलाई पनि के के खालको सजेसनहरू हामीसँग दिन्छौँ, तपाईँको सजेसन हामी लिन्छौँ। यो मानव जीवनको तपाईँले इन्जिनियरको सङ्गत गऱ्यो भने इन्जिनियरिङ दिमाग छिर्छ क्या। तपाईँले अलिक राम्रो मान्छेको चाहिँ विचारसँग साँठगाँठ गर्नुहोस्, राम्रो कुरा तपाईँसँग सेयर हुन्छ क्या। अब तलको मान्छेसँग चाहिँ सेयर गर्नुहोस्, त्यहाँ चाहिँ अब के हुन्छ त, के आउँछ त दिमागमा आउँदैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यो खालको चाहिँ अब बस्नुपर्छ, गर्नुपर्छ। अब एउटाले होइन तिमी गर, हाम्रो तिम्रो साथमा छौँ, तिमी जे पनि गर भनेर अर्को साथ पाउने मान्छेले चाहिँ के गर्छ त? अनि उहाँको हुइहुइमा लाग्दै गर्दाखेरि त उहाँ चाहिँ फेरि थन्किने बेलामा त एक्लै होला नि त। त्यो सबैजना साथ गयो त अझ रवि लामिछाने जस्तो पऱ्यो भने के हुन्छ, सकिएन नि। त्यही भएर आफू चाहिँ समय एकदम अपनाउनु बहिनीलाई होइन। र अलिक दिन अलिक बढी चर्क्यो भने उहाँले लाई भेट्नुपर्छ र हामीले उ गर्नुपर्छ, म जान्छु, टेन्सन छैन।
हस् हस्, जय देश जय देश जय राष्ट्र।
तर यो कुरा चाहिँ लागु होस् फेरि। जय राष्ट्र।